दैनिक नेपालगञ्जको नयाँ प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
आज हामी अंश कस्तो अवस्थामा अंश दिनुपर्छ र अंश दिनुपर्ने मानिसको अथवा दायित्व के के हुन् र कानुनमा के के व्यवस्था छन् भन्ने विषयमा म यसैको सेरोफेरोमा केही टिप्सहरू यहाँहरूको माझ राख्न चाहन्छु। अब जाउँ हामी अंश वण्डाको विषयहरू, को कसको बिचमा अंश वण्डा हुन्छ भनेर हेर्दा मुलुकी देवानी संहिता 2074मा अंश वण्डा सम्बन्धी व्यवस्था छ। त्यसमा बाबु आमा छोरा छोरीका बिचमा अंश वण्डा हुनेछ भन्ने कुराहरू छ र अंश वण्डा गर्दा अचल सम्पत्तिका बिचमा पनि हुन्छ, चल सम्पत्ति पनि हुन्छ, पुर्खौली सम्पत्ति हुन्छ, जे जस्तो बाँड्नुपर्ने कुरा छ त्यसलाई हामी बाँडिन्छ। अब कसरी बाँड्ने र कसले दिनुपर्छ र कस्तो अवस्थामा अंश पाउने भन्ने सन्दर्भमा पनि हामीलाई जानकारी हुन आवश्यक हुन्छ। र कानुनले के भन्यो भने अंश माग गर्ने मानिसले अंश माग्ने मात्रै त्यति चाहिँ पर्याप्त आधार हुँदैन, त्यस्तै पनि कुनै निश्चित शर्तहरू पुरा गरेको हुनुपर्छ। जस्तो छोराले बाबुसँग अंश माग्नु पर्यो भने मलाई बाबुले अंश दिएन भन्ने मात्रै होइन, तर छोराको पनि एउटा ड्युटी पुरा गर्नुपर्ने, छोराले पनि बाबु आमालाई पालन पोषण, इज्जत आमादर्श खाना लाउनु आफ्नो हैसियत अनुसार बुवा आमाले दिनुपर्ने र छोराले पनि के छ भने बाबु आमाले भनेअनुसार आफू चाहिँ त्यो चाहिँ घरको नियममा पालन गरेर बस्नुपर्ने एउटा व्यवस्था कानुन देखाउँछ। तर यो भनिरहँदा बाबुले पनि छोराछोरीलाई पालन पोषण गर्नुपर्ने, इज्जत आमादर्श खान लाउनु दिनुपर्ने र खान लाउनु नदिएको अवस्थामा अंश दिनुपर्ने त कानुनले भनेकै छ। तर त्यो अवस्थामा पनि छोराछोरीले पनि के छ भने अंश नै दिन बाध्य बनाउने चाहिँ अनि आफ्नो ड्युटी पनि पुरा नगर्ने अनि अंश चाहियो भन्ने र चाहिँ ऋण धनहरूमा चाहिँ होइन अब भाग नलाग्ने अथवा चाहिँ ऋण धनलाई जग्गा सम्पत्ति रोका राखेको कुराहरूमा उहाँहरूको चाहिँ एउटा दुःख दिने यो पनि क्रमहरू छ। त्यसले गर्दा अंश माग्ने मान्छे सर्वप्रथम के छ भने आफ्नो परिवारसँगको एउटा रिलेसनलाई कम्प्लिट उसले आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेको हुनुपर्छ। यदि जिम्मेवारी पुरा गर्दा गर्दै पनि उसले आफूले आफ्नो पाउनु फेरि अंशलाई नैसर्गिक अधिकारको रूपमा पनि लिएको छ। हामीले हिजोको कानुनमा पनि अरू देशको जस्तो बाबुको सम्पत्ति टक्कै छोरामै जाने अहिले पनि छ, तर उसको दायित्व र जिम्मेवारी पुरा गरेको अवस्था हुनुपर्छ र त्यसले मात्रै पाउँछ। र अब कानुन अदालतले पनि के गर्छ यसमा भने मुद्दा पर्ने पनि हुनसक्छ अथवा उहाँहरू परिवारबिच अंशबाट मालपोतबाट गर्न सक्नुहुन्छ। र अदालतमा गएर गर्ने कुराहरूमा के छ भने यदि चाहिँ छोराहरूको बिचमा अंशवण्डा नभएको, कुनै लिखत नभएको र उहाँहरूको बिचमा अंश लिनदिन भएर रहन्छ भने जे जति सम्पत्ति छ परिवारमा त्यो सम्पत्तिलाई अदालतले पनि एकै ठाउँ राखेर ऋण धन अब अंश अचल सबै चाहिँ बाँडिदिन्छ र त्यसरी अंश लिन दिनुहुन्छ। र अंश दिन्न भनेर बा आमालाई भन्न कर पनि छैन र छोराछोरीले पनि स्वैच्छिकले म लिन्न भन्छ भने बा आमाले कर लाउनु, नत्र भने अंश चाहिँ अब सबैको बिचमा भाग लाग्ने व्यवस्था छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।